ल गाइजहरू, यो चाहिँ नि आमडाँडा भन्ने ठाउँ हो पारी। म चाहिँ नि यता घुर्पाल मुनिबाट, घुर्पाल मुनिको यता छेउको डाँडाबाट भिडियो बनाउँदैछु। खासा यहाँ हो, खासाको गाउँ। ऊ तल चाक्सादी भन्ने ठाउँ छ। चाक्सादी हुँदै चिटपोखरी हुँदै हिल्लामराङ हुँदै बल्ल डाम्चोर आउँछ। यति रमाइलो देखिन्छ यहाँ रामडाँडा चाहिँ ओ पारी, ओ त्यो खुइलै डाँडा जस्तो देखिन्छ, त्यहाँ चाहिँ नि रामडाँडा हो। एकदम पर्यटकीय क्षेत्र। अहिलेको लगभग यो चापाकोट नगरपालिकाको लगभग चलेकै डाँडा भनौँ न, भ्यू टावर हो, त्यतैतिर छ क्या चापाकोट नगरपालिकाको। एकदम राम्रो ठाउँ छ भन्छ, तर म चाहिँ गएको छैन होइन। तर भनाइअनुसार चाहिँ धेरै राम्रो छ भन्थ्यो। कस्तो चाहिँ खरहरू सुकेर यहाँ यदि आगो बाइचान्स कसैले झुक्क्याएर आगो केही लगाइदियो भने सिधै उहीँ माथिसम्म हो, उत्तिखेरै सल्किन्छ, पुरै सुकेर यस्तो। सकेसम्म कसैले पनि आगो नलगाइदियोस् भन्न चाहन्छु होइन, किनभने यो खरबिर हो, सानो गल्तीले गर्दा ठुलै क्षति पुग्ने सम्भावना देखिन्छ। त्यसैले यता तलतिर बारीतिर केही मकैको दाख्लाहरू यताउति झ्याङहरू पोल्दाखेरि पनि विचार पुऱ्याएर पोलिदिनु हुन आग्रह पनि गर्दछु, किनभने यहाँ माथि सबै खरबारी, खर भन्दा खर पनि होइन, सब त्यो मसिनो घाँसहरू सुकेर पुरै उत्तिखेरै आगो टिप्ने जस्तो छ। यो जुन पक्की बाटो चाहिँ यो पिच गरेको बाटो यहाँ हुँदै उता भन्ज्याङ भन्ने ठाउँमा पुग्छ। भन्ज्याङबाट टक्कै यता तल घुर्पाल छिम्मीसम्म पिच गरेछ। यो रामपुर हुँदै आउने बाटो हो। रामपुरबाट पारी दामचोर, दामचोरबाट यता मास्तिर उक्लिने। जस राम्रो छ बाटो, अहिले बाटो खनेर धेरै राम्रो गरेछ। उति पहिला कति दुःख हुन्थ्यो हिँड्नलाई, अहिले चाहिँ नि एकदम राम्रो बनाएको छ। चापाकोट नगरपालिकाको मेयरलाई मान्नुपर्छ, नसोचेको ठाउँमा यत्तिको बाटो बनाइदिनु भनेको एकदमै एकदमै यहाँको बासिन्दाहरूलाई, यहाँको जनताहरूलाई धेरै ठुलो कुरो हो। धेरै राम्रो गराइदिएको छ। चापाकोट नगरपालिकाको मेयरज्यूलाई पनि मेरो तर्फबाट धेरै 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 धन्यवाद दिन चाहन्छु। तपाईँहरूकै कारणले आज म लगायत आम जनताहरूलाई धेरै सहज भएको छ यो बाटो हिँडडुल गर्न, आउजाउ गर्न। त्यही भन्न चाहन्छु। विकास भनेको बिस्तारै गर्दै जाँदा हुने हो, तर यत्तिको विकास हुनु भनेको धेरै नै ठुलो कुरा हो। एकदम राम्रो छ, एकदम राम्रो छ। यहाँ पारी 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 पहाडको बिचमा सेखाम लेखेको छ, तर देखिँदैन होला, मेरो क्यामेराले त्यति क्याप्चर गर्दैन, किनकि सानो फोन छ नि त, ठुलो फोन होइन, त्यही भएर एकदमै एकदमै राम्रो छ। रामडाँडा चाहिँ नि एकदम राम्रो बनाएको छ भन्छ, तर गइए छैन। सायद कुनै दिन त्यहाँ पुग्छु होला, एक न एक दिन यसो फुर्सद मिलेको बेलामा त्यहाँ पनि पुग्छु होला भन्ने आशा राखेको छु। ओ त्यहाँ माथि डाँडामा चाहिँ नि के मन्दिर भन्छ हौ, म त बिर्सेँ। सेखामको ठ्याक्कै माथि हतियाभन्दा पनि माथि हो त्यो डाँडामा, त्यहाँ मन्दिर छ एउटा, त्यहाँ पनि अति पूजाआजा गर्ने गर्छ। एकदमै पुरानो मन्दिर हो त्यो पनि, मानिएको मन्दिर हो। धेरै ठाउँबाट त्यहाँ पञ्चोलीहरू यताउति ल्याउने गर्छ। एकदमै मानिएको मन्दिर, एकदम पुरानो उहिलेको।
धेरै राम्रो ठाउँ छ। आहा, कति मिठो हावा छ। नेपालको हावापानी भनेको छुट्टै हुन्छ क्या साथीहरू। यस्तो छेउमा बसेर आहा, हावाले पुरा बोल्न पनि दिया छैन, सरर हावा छैन, यति मिठो, यति मिठो हावा चलेछ, सरर। घाम पनि लागेछ, हावा पनि चलिरहेछ, यति राम्रो छ। म चाहिँ अहिले यो बाटो हुँदै जाने हो। बिहानै गाडीमा जानुपर्ने थियो, तर मेरो आफ्नै कामको व्यस्तताको कारणले गर्दा गाडीमा आएन, किनकि मेरो बक्कल थियो उहीँ गाउँको माथि पुर्कोट भन्ने ठाउँमा, त्यहाँ मन्दिर छ, त्यहाँ बक्कल थियो। त्यहाँ बक्कल पूजा गरेर बिहानै पूजा गर्न गएर मासु कुखुरा बनाएर मासु पकाएर खाइवरी अहिले चाहिँ 1 बजे हिँडेको माथि गाउँको घरबाट। अहिले भिडियो बनाउँदै बनाउँदै यहाँ घुर्पाल मुनिसँग आइपुगेको छु। अति राम्रो छ गाइस। आहा, हावा त यति मिठो हावा छ। ल गाइस, यति नै हो है आजको भिडियो। तपाईँहरूलाई यस्तै यस्तै भिडियो देखाउने छु, बेला मौकामा हेरिदिनु होला, इन्जोय गर्नु होला। विदेशतिर हुनुहुन्छ भने पनि याद गर्नु होला, ओहो हाम्रो गाउँठाउँ यस्तो भएछ भनेर कमेन्टमा लेखिदिनु होला है त गाइस। ल बाई बाई।